नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी। Thank you. म अलिक सकिनँ यो भेटेर सँगै यो कामलाई अर्कै तरिकाले लिएको थिएँ मैले। Thank you.
Thank you, thank you. अलिकति अस्वस्थ पनि छ भाइ, शीघ्र स्वास्थ्य लाभको कामना। अब म यतातिर आएँ। अब डिरेक्टर साहबकै कुरा सुनौ। मिराज अर्याल असाध्यै राम्रो राम्रो कथा भन्न सक्ने मान्छे जस्तो लाग्यो मलाई। र जो राम्रो एडिटर हुन्छ त्यो राम्रो डिरेक्टर बन्छ। त्यसको एक इक्जाम्पल आदरणीय तुलसी घिमिरे हुनुहुन्छ। जो राइटर राम्रो छ ऊ राम्रो डिरेक्टर पनि बन्छ। त्यसको एक इक्जाम्पल तुलसी दाई नै हुनुहुन्छ। त्यसपछि धेरै मान्छेहरू हामी पाउँछौँ चलचित्र क्षेत्रमा। र अबका लागि मिराजका कुरा।
Thank you दाइ। पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। मलाई योले यो काम गर्न सक्छ भनेर बबी म्यामले चाहिँ मलाई यो काम सुम्पिनु भयो। त्यसको श्रेय फेरि हाम्रो केशवजीलाई जान्छ। केशवजीबाट म ठाउँ आएको। अब काम चाहिँ कामले बोल्ने हो। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो फिडब्याक हजुरहरूले दिनु होला। मलाई धेरै बोल्न आउँदैन। दिदीसँग सहकार्य गर्न पाएँ, दाइसँग सहकार्य गर्न पाएँ। डर पनि लागेको थियो उहाँहरूसँग अब यसरी काम गर्न अब सक्छु कि सक्दैन, मलाई एकदम डर लागिरहेको थियो कि नयाँहरूसँग त काम गरिरहेको थिएँ। नयाँ अब आफू पनि नयाँ हुँदाखेरि चाहिँ त्यति अप्ठ्यारो लागिरहेको थिएन, तर दिदीहरूसँग काम गर्दाखेरि एकदम कामिरहेको थिएँ भनौँ न। तर अहिले चाहिँ अलिकति काम चाहिँ थोरै देखेँ जस्तो आफूलाई फिल भइरहेछ। तपाईँहरू आइदिनु भयो, ठिक छ, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। धेरै बोल्न आउँदैन। Thank you so much.
काम बोलिसकेको छ मिराजको। अब सर्वप्रिय सङ्गीतकार प्यारो भाइ हरि लम्सालका कुरा।
Thank you दाई। आज यो जुनी यस्तै हो गीती भिडियो तथा गीत सार्वजनिक कार्यक्रममा चाहिँ पाल्नुभएका विशिष्ट व्यक्तित्व आदरणीय दाई तुलसी घिमिरे दाई, आदरणीय दिदी निरुता सिंह दिदी, यहाँ विशिष्ट व्यक्तित्व करण सर हाम्रो दाई हुनुभयो, सम्पूर्ण पत्रकार साथीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि दाइले पनि भन्नुभयो, सबैजना प्रायः सबैले भनिसक्नुभयो, हाम्रो गीतकार बबी लिम्बू ज्यूको एउटा जिन्दगीमा चाहिँ अत्यन्त दुःखद घटना घट्यो। उहाँको श्रीमान हुनु भएन, साथ भन्नाले बित्नुभयो उहाँ एउटा घटनाले। र त्यही एउटा वियोगान्त एउटा पीडामा बबी लिम्बूज्यूले चाहिँ आफ्नो श्रीमानप्रति समर्पित भएर एउटा समर्पण गरेर शब्द सृजना गर्नुभयो र त्यो शब्दलाई चाहिँ मैले सङ्गीत गरेर भर्ने मौका पाएँ। केशब भावुक भाइ मार्फत उहाँसँग चाहिँ मैले सहकार्य गर्ने मौका पाएँ र यो मलाई चाहिँ सङ्गीत भर्नको लागि लायक सम्झिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र मैले कस्तो सङ्गीत गरेँ यो त मैले भन्दा नि यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। र मलाई खुसी चाहिँ आज आदरणीय दाई तुलसी घिमिरे दाई, दिदी निरुता दिदी, उत्तम प्रधान, हामीले धेरै पहिलादेखि हेर्दै, धेरै चलचित्रहरूमा हेर्दै अनि त्यो खाले त्यो दिनमा आज म फर्केँ एकछिन सम्झना आयो ती दिनहरूको। र आज दिदीसँग दाईसँग साथमा छु। दाईको लाउरे, दक्षिणा, दर्पण छाया चलचित्रहरू त मैले कतिचोटि हेरेको छु। म लाउरे त मेरो घर चाहिँ नवलपरासी कावासोती सदाशिव चलचित्र भवन भन्ने त्यहाँ चाहिँ एउटा चलचित्र भवन थियो। त्यो हलमा चाहिँ जति दिन लाउरे चलचित्र प्रदर्शन भयो त्यति दिन म कन्टिन्यू हेरेँ मैले त्यो चलचित्र। भनेपछि अब
100 दिनसम्म हेरेछ उसले।
त्यो ठाउँमा 100 दिन त अलिक चलेन भन्न खोजेको। त्यो बेलामा रिलहरू पनि अलिकति कम हुन्थ्यो क्यारे सायद, एउटा हलमा चाहिँ पालो पुर्याएर फेरि अर्को हलमा पुर्याउनु पर्ने हुन्थ्यो। झन्डै मैले 35-40 दिन त कन्टिन्यू हेरेँ मैले त्यो चलचित्र। अनि अब त्यस्तो अवस्था त्यो दिन सम्झिँदाखेरि आज र सँगै यसरी दाईसँग होइन यहाँ विशिष्ट व्यक्तिहरूसँग चाहिँ सँगै बसेर आफूले सिर्जना गरेको यो सृजना चाहिँ प्रस्तुत गर्नु पाउँदा निकै नै खुसी छु। र आशा छ यहाँहरूले चाहिँ उचित यहाँहरूको मिडियाबाट चाहिँ गीत यदि साँच्चीकै राम्रै छ भने उचित स्थान पाउनेछ भन्ने आशा राख्दछु। र सँगसँगै आउँदै गरेको विजया दशमीको चाहिँ सम्पूर्ण यहाँ उपस्थित हरूमा चाहिँ जति पनि हुनुहुन्छ यहाँहरू सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद र अझ सफलताको शुभकामना, सङ्गीतको जादु अझ छर्नु हरि लम्साललाई शुभकामना यो दसैँको। अब निरुताजी छेउमा भइसकेपछि मलाई बडो आनन्द आउँछ र खुसी लाग्छ, किनकि ऊ बेलादेखि नेपाली चलचित्रको एउटा फर्स्ट क्रसको कुरा गर्ने हो भने उहाँ पनि हो। ऊ बेलामा ओके, जतिखेर उहाँ दक्षिणामा नायिका हुनुभयो, सपना भई आँखामा आउने भन्ने कुरामा मेरो सपना भएर पनि उहाँ धेरैचोटि आउनुभयो। ओके, त्यो र आजसम्म हाम्रो मित्रता उस्तै छ। र नेपाली चलचित्रलाई हाँक्ने नायिकाको यदि सूची बनाउने हो भने अगाडि नाम आउँछ निरुताजीको। एकचोटि जोरदार ताली र सम्मान उहाँका लागि, उहाँको योगदानका लागि। उहाँका चलचित्र भनेपछि दर्शकको लाइन हुन्थ्यो। निरुता सिंह पोस्टरमा देखिसकेपछि दर्शकको भिड हुन्थ्यो। र 51 दिन बढी मनाउने चलचित्रको यदि खोजी गर्ने हो भने त्यसमा नायिका को भन्दाखेरि सबैभन्दा बढी चलचित्र निरुताजीकै पर्छ, उहाँ नै नायिका भएको चलचित्र पर्छ। र निरुता सिंह बन्न खोज्नेहरू नेपाली चलचित्र क्षेत्रमा धेरै आउनुभयो, धेरै उदाउनुभयो, कतिपय छाई पनि राख्नुभयो चलचित्रमै पनि। भनेपछि सर्वप्रिय नायिका निरुता सिंह। निरुताजी आज यो म्युजिक भिडियोबाट फेरि आउनु भएको छ हामी माझ, अब छिट्टै चलचित्रबाट पनि आउँदै हुनुहुन्छ। यो सँगसँगै निरुताजीको स्वरको कुरा गर्ने हो भने उहाँको स्वरको जुन टोन, जुन क्वालिटी छ, अन्य नायिकाहरूसँग कहीँ पनि मेल खाँदैन। उहाँको आवाज परबाट पनि दर्शकले चिन्ने, श्रोताले चिन्ने त्यो युनिक आवाज, त्यो मिठास उहाँको आवाजमा छ। र यो सँगै उहाँको गायकीपन पनि त्यति नै राम्रो छ। उहाँ गायिका नायिका पनि हो है। एकचोटि सम्मान स्वरूप जोरदार ताली निरुता सिंहजीका लागि र अब यो माइक निरुताजीका लागि।
सर्वप्रथम आज म यहाँ तपाईँहरूको अगाडि आएर बोल्ने जुन चाहिँ म मेरो जुन चाहिँ हैकत छ यो सबै बनाइदिनु हुने मेरो गुरु तुलसी दाई, मेरो जीवनको सबैभन्दा खुसीको पल आज हो कि मैले गरेको यो म्युजिक भिडियोको यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो। हामी सम्पूर्ण टिमको लागि नै ठुलो आशीर्वाद हो। Thank you so much दाजु। आज म जे पनि छु तपाईँले गर्दा हो। मैले इन्टरभ्यूमा भन्छु, जे पनि भन्छु, तर मेरो दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ, तर आज म भन्छु म जे पनि छु आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो चाहिँ यो के भन्ने अब यो मेरो शब्दै छैन तपाईँलाई भन्नको लागि। र अर्को कुरो अनि हाम्रो सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला मलाई म अलिकति लामो बोल्छु, सरी त्यसको लागि। मलाई हाम्रो केशव भाइले फोन गर्नुभयो बम्बईमा, दिदी एउटा गीत छ यसरी हाम्रो बबी दिदीले यसरी लेख्नु भएको छ भनेर उहाँको स्टोरी बताउनु भयो। अनि त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो उहाँले मलाई। अनि मिराज भाइसँग पनि कुरा भयो, अनि उहाँ बबी बहिनीसँग पनि कुरा भयो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि, अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्ट कार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छुयो मलाई, किनकि आज म जे पनि छु यो दर्शकहरूको तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूले मलाई निरुता सिंह बनाइदिनु भएको छ माया गरेर होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले पनि भाइहरूसँग कुरा भयो, भाइहरूले भन्नुभयो हुन्छ म ठिक छ आउँछु भनेर। अनि यो मैले सुरु गरेँ यो गर्नलाई र यहाँ आएँ। अनि यस्तो राम्रो सङ्गीत बनाइदिनु भयो तपाईँले। त्यो गीत सुन्ने बित्तिकै मैले भने हो म गर्छु भन्ने मलाई भएको थियो। अनि भाइले त्यस्तै गीत गाइदिनु भएको छ राम्रोसँगले। र आज सबैभन्दा पहिला हाम्रो चलचित्रको जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसली निरुता दिदीको गीत भनेर, निरुता दिदीले म्युजिक भिडियोमा गर्नुभएको छ भनेर तपाईँले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thank you so much. मलाई थाहा छ तपाईँहरू कतिजना म्युजिक भिडियोको रिलिजमा तपाईँहरू जानु हुँदैन भन्ने मैले सुनेको थिएँ, तर पनि तपाईँले आफ्नो टाइम मिलाएर आइदिनु भयो र यो सबै जमर्को गरिदिनु हुने हाम्रो उत्सव भाइ र हाम्रो मदन भाइले मिलेर यो सबै हिजो एक दिनमा उहाँले छोटो समयमा पनि यसरी मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि नरेशजी, नरेशजीसँग अस्ति मेरो कुरा हुँदा उहाँले भन्नुभयो, उहाँको पनि टाइम थिएन, उहाँ आज मेघौलीको बेहुली फ्रम मेघौलीको रिलिजको त्यसको लागि पनि जानुपर्ने, तर पनि उहाँले निरुताजी तपाईँको लागि म जसरी पनि टाइम मिलाएर आउँछु भनेर उहाँले म आफ्नो मान्छे भन्छौँ हामी होइन, आउँछु म मेरो आफ्नो मान्छेको लागि भनेर उहाँ सबभन्दा चाँडो आएर यहाँ बसिदिनु भयो। त्यसको लागि thank you so much नरेशजी। अनि हाम्रो डाइरेक्सनको कुरा गर्दा मैले छुट्याउनै नहुने हाम्रो लक्ष्मण भाइ, लक्ष्मण भाइ thank you so much, तपाईँले कति राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो, thank you so much. हाम्रो प्रोडक्सनको भाइ thank you so much है। अनि मेरो निम्तो स्वीकारेर आइदिनु हुने करणजी thank you so much, GB भाइ, अनि प्रेम दाई, प्रेम दाई thank you so much र सबैजनालाई thank you so much यति धेरै माया दिनुभएकोमा। आजसम्म पनि तपाईँहरूले मलाई यस्तै माया दिनुभएको छ र यो माया हमेसा रहिरहोस् यही चाहन्छु। र अर्को कुरा, यो गाना रिलिज हुनभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने आज हाम्रो देशको जुन चाहिँ स्थिति भइरहेछ, बाढी पहिरोले होइन सबैको घर उजाडिरहेको छ, देशको जुन चाहिँ तहस नहस भएको छ, यो बेलामा हामीले यस्तो रिलिज गर्न, फिल्म रिलिज गर्न, यो गर्न सायद उपयुक्त समय नहोला। तर पनि के गर्ने अब, हाम्रो यो क्षेत्र नै यस्तै छ, जे भए पनि कोही घरमा कोही बितिरहेको छ भने पनि हामीले गर्नै पर्छ होइन, the show must go on भन्छ त्यसले। त्यसैले गर्दाखेरि माफ गरिदिनु होला हामीलाई, यस्तो बेलामा हाम्रो यस्तो पीडा भइरहेछ, यिनीहरूले चाहिँ यो सबै गरिरहेछ मनोरञ्जनको भनेर नसोचिदिनु होला। तपाईँहरूको जसको पनि क्षति भएको छ सरकारले चाँडैभन्दा चाँडै त्यसको क्षतिपूर्ति गरोस्। अनि तपाईँहरूको जसको घर परिवार गुमाउनु भएको छ, तपाईँहरूको परिवारहरू कहाँ हुनुभएको छ, सबैजना सुरक्षित भएर पाओस्, त्यही नै मेरो शुभकामना छ। भगवान् पशुपतिसँग यही प्रार्थना छ। धन्यवाद।